म है काउली निवासी सुनिल राई। आज अब मेरो अब विगत 27 डिसेम्बरको दिन जुन चाहिँ मेरो घटना भयो आगलागीले गर्दाखेरि, त्यो जुन चाहिँ मैले अब कतिवटा कुरो मैले सरकारबाट मैले म्युनिसिपालिटीमा भयो, चेयरम्यान साहबलाई भयो, यता एसडिओ साहेबलाई भयो, ब्लकमा भयो, फायर ब्रिगेडदेखि लिएर मैले हाम्रो सभासद 24 समष्टिको सभासद मिलेश दाहालदेखि लिएर मैले सबै जग्गा मैले अब जुन चाहिँ मैले त्यो चिठीहरू गरेको थिएँ त्यो मार्फतसम्म मैले पर्खेर आसमै म बसिरहेँ यत्रो दिनसम्म। अहिले हालैमा यो विगत यो शनिबार रातिको पानीले गर्दाखेरि चाहिँ मैले 4 महिना बादमा अब गएँ, म कति जग्गा धाएँ, जाँदाखेरि पनि हुन्छ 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 भन्दै उहाँहरूले अब सरकारबाट कतिवटा मैले सहुलियतहरू पाएको थिइनँ। र चाहिँ शनिबार बेलुका ठुलो पानी आएको, हावापानी आएकोले गर्दाखेरि चाहिँ मैले जुन चाहिँ त्यो डढेको, जुन चाहिँ भत्केको, मेरो टुटेको त्यो जुन चाहिँ मेरो त्यो च्यादरहरूले गाँसेर म पानी गाँस पालसाल जुन चाहिँ मलाई रिलिफमा आएको, ब्लक सकतबाट आएको, म्युनिसिपालिटीबाट आएको त्यो पालसालले म बसिरहेको थिएँ हालैमा। तर पानीले गर्दाखेरि चाहिँ अवस्था मेरो, म परिवार सुतेको बेलामा पानी चुहेर अवस्था बिस्ता हुँदाखेरि चाहिँ मेरो घरमा पानी पस्दाखेरि अचानकै मलाई एकदमै दुःखद पनि लाग्यो। मलाई 4-4 महिना मैले पर्खेँ यत्रो दिन, किन मलाई सरकारले हेर्दैन मलाई भनेर चाहिँ मैले म्युनिसिपालिटीको थ्रुबाट चाहिँ मैले भनेँ, चेयरम्यान साहबले अब अलिक दिन लाग्छ भन्नुभयो। ठिकै छ, गएर सोद्धाखेरि हप्ता 15 दिनभित्र म तिम्रो गराइदिन्छु, म जेटिए गर्नु मैले गएर हिजो मात्रै हालैमा गएर सोद्धाखेरि चाहिँ अब त्यो जुन चाहिँ नयाँ भएको यो 145 वटा घर छ यसमा पनि मेरो नाम आएन। तैपनि गएर मैले ठिकै पर्खिरहेको थिएँ, गएर अब यो बिल पास भएर चाहिँ म तिम्रो गराइदिइहाल्छु भने मलाई भोलि अवस्था। र हाम्रो यहाँ प्रशान्त भाइ हुनुहुन्छ, यहाँ हाम्रो अनुप भाइ, हाम्रो जति पनि हाम्रो उहाँहरूले पनि मलाई परेको दिन जुन दिन घटनाको भोलिपल्ट आएर उहाँहरूले मलाई पैसा रुपियाँ पनि सहयोग गरेको थिए र तपाईँको के कसो छ भनेर बादमा पनि मलाई सामानहरू कतिवटा गिराउने कुरा गरिदिनु भएको थियो। तर मैले भनेको थिएँ मेरो पाउने उताबाट म्युनिसिपालिटीबाट पाउँदैछु, मैले यता जिटिएको थ्रुबाट पनि पाउँदैछु, अहिले हुँदा गरोस् भनेर उहाँहरूलाई मैले रोकेको थिएँ। तर आज अब मलाई अलिक उयो हुँदाखेरि चाहिँ मैले यो अवस्था हुँदाखेरि उहाँहरूले आएर फेरि म हामी पनि सकाइदिन्छु भनेर आज मलाई यो सामानहरू उहाँहरूले गिराइदिनु हुँदैछ। अब उहाँहरूले सकाइदिने अरे, सिमेन्ट सकाइदिने अरे, अब यो बल्ल गिटी सकाइदिन्छु भन्छु उहाँहरूलाई पनि र हाम्रो दाइ एल्बर्ट सरलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई यसमा चाहिँ अब मैले गाउँघरले होइन, सरकारले चाहिँ गर्ने कुरो चाहिँ एसडिओले पनि हेरेको हुनुपर्छ। यति बेला एसडिओ साहबलाई पनि मैले पछि गएर पनि मैले त्यो गरेँ, त्यसमा पनि मैले लेना देना एउटा फ्ल्याक्स गर्नुभएको थियो, कहाँ गर्नुभयो त्यो मलाई याद भएन। ब्लकबाट पनि गर्नुपर्ने यति बेला परेको खबरमा यति बेला चाहिँ हो सरकार भनेको कुरो चाहिँ के, सरकार भनेको कुरो चाहिँ के हो? यति बेला जब जनतालाई पर्दाखेरि हेर्नु हुँदैन भने चाहिँ के मलाई चाहिँ अलिकति उयो मनमा लागेको छ। न त अब आएर जुन दिन परेको दिन आएर हेऱ्यो, घुम्यो गयो, भिजिट गरेर त्यो मात्रै हुँदैन, भोलिको दिनमा अरूलाई पनि पर्छ। त्यस्तो गरेर भएन, कतिजना दुःखी गरिबहरू छ, बोल्नु नसक्ने, जो लाटा सिधालाई त्यो पारा हुन्छ। अब यो हावा हुन्डीले मेरो त्यो सानो छपडा उडाएर राति त्यो उडाएर लग्यो भने चाहिँ के हुन्छ होला, त्यसको कसले उयो हुन्छ, त्यो त कसले भारबर गर्नुहुन्छ, त्यो चाहिँ सबले बुझेको हुनुपर्छ। यो चाहिँ मेरो यही भन्दै मेरो यो सानो मुखलाई म धन्यवाद दिन्छु सबैलाई, म टुङ्गाउन चाहन्छु र सबै भाइलाई धन्यवाद दिन चाहन्छु म। र हाम्रो यहाँ हाम्रो भाइलाई, गाउँको भाइहरूलाई पनि ल सचेतन भाइदेखि लिएर हाम्रो जति पनि अहिले सामानहरू अब जसले सकाएको छ उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र चाहिँ अब म्युनिसिपालिटी थ्रुबाट चेयरम्यान साहबले नि मेरो यो अवस्था हेरेर चाहिँ मलाई चाहिँ अब चाँडै नै मलाई एउटा घर चाहिँ अब म्युनिसिपालिटीको उयोबाट चाहिँ मलाई गरिदिइहाल्यो भन्ने चाहिँ मलाई त्यो आशमा बसेको छु म। र चाहिँ अब कतिवटा प्रेसमा मैले कतिवटा कुरो बोलेँ, के गरेँ, त्यो अब प्रेसवालाहरूले पनि कतिवटा कुरो मैले बोलेको कुरोहरू मैले ठिक सुन्नु सकिनँ हो कि मलाई के भयो त्यो चाहिँ मैले पाइनँ। कतिवटा कुरो मैले बोलेको कुरोहरू पनि आएन, जुन कुरो अब मैले बोल्नुपर्ने थियो मैले बोलेको कुरोहरू पनि मैले चाहिँ त्यो मतलब त्यो के अरे मिडियालाई फैलाउनु, दुनियाँलाई देखाउनु होइन कि मैले त्यो चाहिँ कारण चाहिँ मलाई दुःख परेको कुरोहरू चाहिँ मैले जुन परेको कुरो चाहिँ मैले जनताले देखेस्, मैले सरकारले देखेस् भनेर भनेको थिएँ। त्यो पनि हाम्रो हालैमा गरेको मेरो त्यो प्रेस मार्फतमा त्यो मेरो मैले बोलेको कुरोहरू उहाँहरूले लगाइदिनु भएन रहेछ। अब उहाँलाई मलाई मात्रै होइन, उहाँ प्रेस जुन चाहिँ बोल्नु भएको उहाँलाई पनि भोलिको दिनमा यस्तो घटना परेको बेलामा चाहिँ उहाँले पनि कतिवटा कुरो मैले बोलेको कुरोहरू कसैले लुकाइदियो भने के हुन्छ, उहाँहरूले पनि सोच्नु सक्नुपर्छ कि आज के अरे उहाँलाई पर्यो, जसले जे भने त्यस्तो गर्नु हुँदैन कि। मैले चाहिँ सरकारले देखेस्, मैले के अरे चेयरम्यानले देखेस्, सभासदले देखेस् भन्ने कुरो होइन, अरू छ हाम्रा चाहिँ यो के अरे सेन्ट्रलमा पुगेस्, स्टेटमा पुगेस् भनेर मैले गर्नु चाहेको कुरो चाहिँ त्यो हो। तर उहाँहरूले चाहिँ अब यो मिरिकभित्र नै छुपाउनु कुरो भयो।